पछिल्लो बेलामा सूचना प्रविधिको जुन विकास भएको छ र त्यसमा टिनेजर युवाहरू, अब आन्दोलनकारीले त जेनजी भनेको छ, त्यसलाई अब टिनेजर युवा भन्छौँ हामी चाहिँ हैन, उनीहरूको त्यो सूचना प्रविधिप्रतिको आकर्षण र उनीहरूले अब हाम्रो मुलुकको इतिहास नबुझेको, बाबुआमाको दुःख नबुझेको, विगतका सङ्घर्ष नबुझेका, हिजोका अविकासहरू नदेखेका यी तमाम कुरालाई दुरुपयोग गर्दै हैन अब विभिन्न खालका चाहिँ सोसियल मिडिया ग्रुपहरू खडा गरेर हैन, कहिले एमआरआर भनेको छ, कहिले अब रुटिङ अफ नेपाल बन्द भनेको छ, कहिले के भनेको छ हैन, यी खालका ग्रुपहरू निर्माण गरेर अब विशेष गरेर बालेनजीले काठमाडौँको चुनावमा त्यो प्रयोग गर्नुभयो, पछि रविजीले रासोपा बनाएर त्यो प्रयोग गर्नुभयो र पछिल्लो बेलामा चाहिँ ठुला दलहरूलाई चाहिँ विस्थापित नगरी हामी स्थापित हुँदैनौँ भन्ने हिसाबले उहाँहरूको चाहिँ ठुला दल र तिनका नेताहरूप्रतिको चाहिँ एउटा घृणा फिजाउने, हेट स्पिच फिजाउने एउटा अभियान चल्यो होइन। त्यसमा चाहिँ नि अब उहाँहरूको ठुलो IT परिचालन भएको देखिन्छ होइन। अब 80 बढी ठुल्ठुला ग्रुपहरू त्यहाँ देखिन्छ र उनीहरूले चाहिँ ठुला दलका नेता जति सबै काम नलाग्ने, ठुला पार्टी पनि काम नलाग्ने होइन। अब नेताहरूका घरमा अरबौँ पैसा छ, अब नेताका छोराछोरी एकदम भरमलुट गरेका छन् भन्ने खालको एउटा अपवाह फिजाउन तयार भए र त्यसमा अब पछिल्लो पुस्ता बरालियो, त्यसमा चाहिँ उनीहरू उत्तेजित भयो र अब म त मेरो घर यहीँ बनिरहेछ, यो गुन्डुको भने चाहिँ यो 6-7 वर्षको प्रगति हो यो हामी सबैको। अझ भन्ने हो भने यो बाटोमा जुन हामीले विकास गऱ्यौँ त्यसपछि भएको प्रगति हो, नत्र हाम्रो यहाँ चाहिँ 2 रुपियाँ जग्गा बेचेर कोटेश्वरमा 4 आना जग्गा किन्ने प्रचलन हो होइन। अहिले चाहिँ यहाँको जग्गा र कोटेश्वरको जग्गामा खास धेरै फरक छैन। अहिले यहाँ 2 रुपियाँ जग्गा बेच्यो भने कोटेश्वरमा चाहिँ 1.5 रुपियाँ जग्गा आउने खालको एउटा स्थिति बनिएको छ र यो कारणले हाम्रो यहाँको सबै मान्छेहरू अब एउटा रोजगारीको अवस्था सिर्जना भयो, अब विविध कुरा भएर जग्गा जमिन घर बनाउन सक्ने हैसियत भयो। अब यहाँ मेरो घर जलाएछ, यहाँ मेरो पनि सबै आफन्तको घर छ र सबैको घर चाहिँ मेरोभन्दा स्ट्यान्डर्ड घर देख्नुहुन्छ। जुन तपाईँले पुरानो घर देख्नुहुन्छ त्यो चाहिँ गोठको रूपमा प्रयोग भएका पुराना घरहरू हुन् होइन। र त्यो ढङ्गले टार्गेट गरियो। अब जस्तो मेरो छोराछोरीको कुरा गर्नुहुन्छ भने यही गुन्डु स्कुलमा पढेका हुन् र मेरो मिसेस आफू टिचर भएर उनीहरूले एसएलसी दिने बेलासम्म पनि टिचरको जागिर खाएर पढाएको हो र छोराले 88% ल्यायो, छोरीले 86% ल्यायो। छोरीले 86% ल्याउँदाखेरि चाहिँ रोएर बुवाले लड्डु ल्याउनु भएको थियो, लड्डु पनि खाइनँ किनभने दादाले भन्दा मैले कम मार्क्स ल्याएँ, म दादाभन्दा बढी पढ्थेँ भन्ने उसको इच्छा थियो। अब छोरा बिएलएल सकेर एलएलएम गर्दैछ होइन, छोरी बिडिएस पढिरहेछ। अब छोराछोरी दुवैले कमाइ गर्न थालेका छन् होइन। अब नेपो किड्स भएर छोराछोरीको सर्टिफिकेट त मैले नक्कली त बनाइदिए होइन होला होइन। र मेरा छोराछोरीले कुनै राज्यका लाभ पनि लिएनन्, मैले चाहिँ कुनै देशका राजदूतावास धाएर मेरो छोराछोरीलाई स्कलरसिप देऊ पनि भएन। मैले सरकारी निकायबाट आजको मितिसम्म होइन, हुन त आज रामेश्वर खनालजीले के के छोड्यो भन्नुभयो, म गाविस अध्यक्ष भएदेखि नै मेरो घरमा एउटा टुक्रो पाए पनि हामीले राखेनौँ, एउटा केही पनि यहाँ भनौँ कुनै सामग्रीहरू पनि राखेन। अब त्यतिखेर हाम्रो पालामा त तलबै थिएन, छोड्नै पर्ने थिएन होइन। त्यो बेला जम्मा 5 लाख रुपियाँ आउँथ्यो आफ्नो गाउँ आफै बनाउँदा। र म मन्त्री हुँदाखेरि पनि वैदेशिक यात्रा नगर्ने, एक्स्ट्रा सुविधा नलिने, धेरै कुराहरू मैले गरेको थिएँ। तर यो चाहिँ अव्यावहारिक कुरो रहेछ भन्ने पछि बुझेँ मैले, त्यो कहीँ देखिँदा पनि देखेन। त्यो मैले चाहिँ एकमुष्ट बरु नलिएको लिएर बरु कतै त्यो दिएको भए हुन्थ्यो। मैले किरणजीलाई त्यही आइडिया दिएपछि अहिले किरणजीले चाहिँ एकमुष्ट लिनुहुन्छ र उहाँले चाहिँ विविध ठाउँमा दिनुहुन्छ। अब त्यो कल्चर चाहिँ हामीले विकास गरेर राजनीतिमा आएको होइन। र अहिलेसम्म यहाँ 3 चोटि चुनाव लडेँ, कुनै पनि व्यवसायीहरूसँग हामीले पैसा पनि मागेनौँ। र हाम्रो पार्टीको एउटा सङ्गठनात्मक पद्धति नै यति व्यवस्थित थियो कि हामी चाहिँ नि आफै आत्मनिर्भर, हाम्रो समर्थक शुभचिन्तकले राजी खुसीले गरेका सहयोगले नै हामीलाई पुग्ने स्थिति थियो। र हामी अब राजनीतिमा लाभ लिउँला, गरौँला, खाउँला भन्ने हिसाबले हामी लागेकै होइन। अब त्यसरी लाग्ने हो भने त यहाँ गुन्डु एमाले चौथो थियो, म गाविस अध्यक्ष लड्ने बेलामा जतिखेर हामी एक्टिभ थियौँ। अब सांसदमा हामी चौथै हो होइन। अब अरू जित्ने पार्टीहरूतिर लागिन्थ्यो होला। अब यहाँ लाग्दाखेरि गरिब दिनदुखीको सेवा गर्न सकिन्छ, सामाजिक एकता कायम गर्न सकिन्छ, राष्ट्रियता बलियो बनाउन सकिन्छ, विकास गर्न सकिन्छ भनेर लाग्यो होइन। जुन जुन खण्डमा जे जे जिम्मेवारी पाइयो, चाहे हिजो गाविस अध्यक्ष हुँदाखेरिको काम भन्नुहोस्, चाहे मन्त्री हुँदाको 13 महिना कार्यकाल भन्नुहोस्, चाहे यहाँ सांसद हुँदाको 5 वर्ष कार्यकाल, उत्कृष्ट काम गरेँ भन्ने मलाई लाग्छ होइन। त्यो बाहेक अब हामीले जुन खालको एउटा टिम निर्माण गऱ्यौँ होइन, अहिले सुर्बिया नगरपालिका 2 पटक हामीले निर्वाचित भएर नेतृत्व गरिरहेछौँ होइन। वासुदेव कमरेड अघिल्लो पटक जुनाजी, अहिले सरिताजी उपमेयर हुनुहुन्छ, रोहिणजी पनि यहाँ दोस्रो कार्यकालको अध्यक्ष हुनुहुन्छ। अब यो कता कता हामीसँग जोटेका मान्छेहरूलाई मात्रै लक्षित हो कि जस्तो देखिन्छ क्या।
अब हाम्रो घर मात्रै जलेको छ होइन, त्यसपछि बासु कमरेडको जल्यो, त्यसपछि हाम्रो रविनजीको जल्यो होइन, अनि 7 नम्बर वडा जल्यो। भनेपछि केही न केही गडबड थियो। फेरि मैले यो भने मात्रै चाहिँ अरूको जल्नु पर्थ्यो भन्ने मेरो आशय होइन कि किन हामीमाथि मात्रै लक्षित गरियो। ठिक छ, उहाँहरूले सुन्न नचाहेको कुरा मैले बोलेँ। ए सोसियल मिडिया ब्लक गर्दाखेरि चाहिँ उहाँहरूमा आगजनी गर्नुपर्ने, मान्छे मार्न पनि तहको आक्रोश आउने रहेछ सोसियल मिडियामा उहाँले स्ट्याटस हाल्न नपाउँदा। अनि हामीले सोसियल मिडियामा हालेको स्ट्याटसले चाहिँ हाम्रा घर जल्नु पर्ने हो त? वाक स्वतन्त्रता त्यही हो त? पूर्व प्रधान न्यायाधीश वर्तमान प्रधानमन्त्रीज्यूले त्यसको जवाफ दिनुपर्ने होला नि त। मैले आफ्नो विचार राख्दा मेरो विचार कसैलाई मन पर्न पाएन भने त्यो त तालिबानी शैली होला नि त, त्यो त बोको हराम शैली होला नि त। हाम्रा प्रहरीहरूलाई जिउँदै मार्न पाइन्छ र? बागमतीका आत्मसमर्पण गरेका प्रहरीलाई ढुङ्गा लिएर सिसाले हानेर चाहिँ नि भाग्दाखेरि कोही विष्णु पौडेल भन्ने, कोही महेश बस्नेत भन्दै अपभाव फिजाउन पाइन्छ र? रवि लामिछानेजीले पनि मौकामा चौका हान्न खोज्नु भएको थियो होइन। सबभन्दा पहिला यसको जलाउने कुराको त अगुवाई त उहाँले गर्नु भने सूत्र टिभीदेखि लिएर सिधा कुरादेखिका न्युजमा आयो त पहिला फलानु घर जल्यो, फलानु मेरो घर नजल्ने मेरो घर जलाए सूचना आयो भने त यसमा बुझ्नु नि तपाईँ होइन। प्रकाश खतिवडा लगायत हिजो दुर्गा प्रसाईद्वारा पालित पोषित मान्छेहरू, एउटा के धार्मिक गुरु भन्ने होइन, कस्ता धार्मिक गुरुहरू छन् यो धरतीमा होइन, यी सारा मान्छेहरूको योजना र आफूलाई सेलिब्रेटी भन्नेहरू होइन, टङ्क दाहालदेखि लिएर राजीव खत्रीदेखि लिएर होइन, कसैले फिल्म चलाउनु परेको छ यस्ता यी नाबालक युवाहरूलाई दुरुपयोग गरेर, कसैलाई गीत चलाउनु परेको छ, कसैलाई युट्युबमा धेरै चाहिँ भ्युवर्स बढाएर पैसा कमाउनु परेको छ। यिनका 2-4 हजार र 2-4 लाख कमाउनको लागि यत्रो राज्यको ध्वंस सहनु पर्ने राज्यले किन सिंहदरबारमाथि एट्याक छ कार्यपालिकाको एउटा चाहिँ भवनमा, किन प्रतिनिधि सभामाथि एट्याक छ संसद भवनमाथि, किन सर्वोच्च अदालतमाथि एट्याक छ, किन अख्तियारमाथि एट्याक छ? अख्तियारलाई एट्याक गरेर भ्रष्टाचार नियन्त्रण गर्ने सम्भव छ? सर्वोच्च अदालतलाई एट्याक गरेर कानुनी राज्य निर्माण गर्ने र अपराधीहरूलाई कारवाही गर्ने कुराको सम्भव हुन्छ? अनि रवि लामिछानेजीको नेतृत्वमा भाग्य नेउपाने र चाहिँ ज्वाला सङ्ग्रौला लगायतका हरेक गरेको अभियानबाट 14,000 कैदी निस्किँदा अहिले जो 14,000 कैदीले जुन वितण्डता मचाइरहेछन् त्यसले के अब शान्ति सुरक्षा कायम हुन्छ, अमन चयन कायम हुन्छ? हिजो भूकम्पको बेलामा कति दुःख गरेर हामीले बनाएको संरचना होइन, धरहरादेखि लिएर त्यो सिंहदरबार रेक्टोफिटिङ गर्ने कि नगर्ने भन्ने थियो, नगरपालिका कार्यालय बनाएको कति एक वर्ष भर एक वर्ष हुँदैछ, वडा कार्यालय कति दुःख बनाएर, कति दुःख गरेर हामीले बनाएका छौँ संरचनाहरू। सांसद कोष नगरपालिकाको बजेटबाट हाम्रो चाहिँ प्रहरी चौकी बनाएका छौँ। यद्यपि प्रहरी चौकी अहिले स्थानीयवासीहरू सबै मिलेर 2-3 दिनमै हामी तयारी गर्दैछौँ। काठमाडौँ उपत्यकाभित्र सारा प्रहरी अहिले घरबारविहीन हुनुपर्ने स्थिति भएको छ। चोरी डकैती भयो भने समातेर थुन्ने ठाउँ छैन, कारागार छैन। प्रहरीहरूको मनोबल त्यो ढङ्गले गिराइएको छ। हिजो हामीले माओवादीलाई कति गाली गर्यो त्यो त बेकार रहेछ जस्तो पनि। माओवादीको 10 युद्धको 10 वर्ष जनयुद्ध भन्दा त अहिले 2 दिनमा त धेरै ठुलो क्षति भएको छ। ल 21 जना मरेकोहरू त हामी स्वीकार्छौँ, को को दोष छ हेरौँ होइन, त्यहाँ अर्कै खालका हतियार प्रयोग भएको छ भन्छन्, एम्बुलेन्सबाट हानिएको छ भन्छन्, विदेशी सार्पसुटरहरू प्रयोग भएको छ भन्छन् होइन, आन्दोलन भड्कन गरियो भन्छन्। निष्पक्ष छानबिन गर्नुहोस्, दोषी को छ कारवाही गर्नुहोस्, त्यसमा हाम्रो के भनाइ छ। तर 72 जना मऱ्यो त, 51 जनाको पनि त जिम्मा लिनु पर्ला नि त। मर्नेहरू त भाटभटेनी सुपर मार्केट लुट्न जाँदाखेरि 6 जना मरे समाचार त ताजै छ त होइन। भनेपछि यो खालको हत्या, हिंसा, अपहरण, लुटपाट हामीले 72-73 पछाडि चाहिँ म युवा सङ्घको अध्यक्ष हुँदाखेरि हामीले के भन्यौँ भने हामी अब चक्काजाम गर्दैनौँ, हामी अब टायर बाल्दैनौँ, ढुङ्गा हान्दैनौँ, अब मुलुक समृद्धिको दिशामा गयो भनेर भन्यौँ। मुलुक समृद्धिको एउटा दिशामा गयो, आज यो खालको अवस्था हामीले देखाएको छौँ होइन। केपी ओली घर किन जलाएको त, जसको छोराछोरी छैन? मुलुकको राष्ट्रियकरण सम्पत्ति सारा राष्ट्रियकरण गर्नुभएको छ, त्यसले त राष्ट्रिय लाइब्रेरी बनाए हुन्थ्यो नि त, IT centre बनाए हुन्थ्यो नि त होइन। बालनजीहरूले तयार गरेको IT टिमै त्यहाँ राखेको हुन्थ्यो त। ललिता निवास त हामीले बौद्धर आएपछि त राज्यले चाहिँ एउटा उलियो त, ललिता निवासमा आँखा गाड्नेहरूले त कारवाही गरिरहेको छ त। ल देउबाजीको घरमा के देख्यो, प्रचण्डजीको घरमा के देख्यो भन्छन् होइन। सत्य तथ्य छानबिन गरेर विधि कानुन प्रक्रिया अनुसार त त्यसलाई जफत गर्यो नि त प्रोसेसले, राज्यका चाहिँ महत्त्वपूर्ण निकाय राखेको नि त। हिजो सिंहदरबारदेखि बहरमलदेखि लिएर अनेक खालका महलहरू त हिजो राणाबाट ल्यायो होइन र हामीले भर्खर रेनोभेट सकेको चाहिँ सडक विभाग जलाउनु पर्थ्यो। 3000 क्षमताको गोदावरीको सभा हल किन जलाएको अरे भन्दा केपी ओलीले बनाएको अरे। भ्यू टावर किन जलाएको भन्दा केपी ओली टावर रे। यो खालको जुन खालको आतङ्कवादी शैली जुन बनाइयो, अब जेनजीलाई मैले आतङ्कवादी भन्यो भने मैले भनेकै हो, किन भने हो भने आन्दोलनमा संलग्न आगजनी, तोडफोड, लुट र चोरीमा संलग्न जेनजी आतङ्कवादी नै हुन्। घरमा बस्ने जेनजी आतङ्कवादी होइनन्। तर जेनजी भन्ने नामै यति बदनाम भइसक्यो कि अब जेनजी भयो भने त ती सबै आतङ्कवादी हुन्। त्यही भएर हाम्रा छोराछोरीलाई हामीले जेनजी होइन, अब नवयुवा भन्ने हो कि अब उनीहरूले इङ्ग्लिस मनपर्छ भने टिनेजर भन्ने हो कि होइन, भविष्यका कर्णधार भन्ने हो कि, जो यो घटनामा संलग्न छ यी सबै आतङ्कवादी नै हुन्। त्यही भएर जेनजी आतङ्कवादी हुन्, लुटेरा हुन्, चोर हुन्, डाका हुन्। यति भने बापत थप सजाय मैले बिहोर्न म तयार छु। र त्यो जसले यहाँ यो अपराधी काममा संलग्न छन् तिनीहरूलाई चाहिँ त्यो भन्ने नै हो। र जो जो युवाहरू संलग्न छैनन्, संलग्न भएर पनि पछुताएका छन्, भोलिको दिनमा सही ढङ्गले जान खोजेका छन्, त्यही भएर उनीहरूलाई हामीले सहयोग पनि गर्छौँ, उनीहरूलाई हामीले नराम्रो भन्नु पनि छैन। र अहिले पछिल्लो बेला चाहिँ अब चाहिँ एउटा पुनर्निर्माणको अभियान अब चलाउनुपर्छ। अब सरकार कसरी आउँछ हेरौँला होइन, चौकीहरूको पुनर्निर्माण गर्नैपर्छ, शान्ति सुरक्षा कायम गर्नैपर्छ र यो खालको अराजकता र अपराधिक गतिविधि गर्नैपर्छ। प्रहरीको मनोबल कमजोर भएको बेलामा टोल टोलमा अहिले राज्यलाई सहयोग गर्नको निम्ति युवाहरूले एउटा सुरक्षा दस्ता बनाएर चाहिँ गर्नुपर्छ। त्यो कुराको शुभारम्भ चाहिँ हामीले भक्तपुरबाट सुरु गरेका छौँ। आज पनि हामी हाम्रो प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी ओलीजीको घरमा गएर त्यो सबै खालको एउटा स्थिति बनाएका छौँ। जे होस्, अब तपाईँहरू हाम्रो मेयर साहब, हाम्रो उपमेयर साहब, वडा अध्यक्षज्यूहरू सबै आएर यति एउटा सहानुभूति प्रकट गर्न मेरो घरमा आइदिनु भयो होइन। मेरो बुवा आमा झन्डै झन्डै ठुलै कालबाट बस्नुभयो, किनभने उहाँहरूलाई त समातेर जलाउनुपर्छ भन्ने तहसम्मको। अब आमा ओपन हार्ट सर्जरी भए मान्छेलाई
लथारेर पछाडि पारेर धन्य भएर एउटा खसालिदिएको थिएँ हामीलाई।
ऊ के अरे औषधि समेत झिक्न नदिकन होइन, एक जोर फेरि लुगा समेत झिक्न नदिकन होइन, यो जुन खालको अमानवीय ज्यादती भएको छ होइन, यो त इतिहासले चाहिँ एउटा समीक्षा गर्ला, गम्भीर समीक्षा गर्ला। जे होस्, असहमति लोकतन्त्रमा राखे बापत यो तहको सजाय पाउनु भने चाहिँ विडम्बनापूर्ण कुरा हो। अब त्यहाँमाथि मैले त भक्तपुरको विकासदेखि लिएर सारा कुरा राम्रो योगदान गरेको थिएँ भन्ने लाग्छ होइन। अब हेरौँ अब कसरी चाहिँ राज्यका निकायहरू आउँछन्, अब त्यही अनुसार हामीले पनि व्यवहार गर्छौँ। अब हामी चाहिँ उनीहरूको सामु आत्मसमर्पण गरेर लुत्रेर लत्रेर एकदम चाहिँ नि हात उठाएर हिँड्छन् भन्ने साथीभाइले सोचेका छन् भने कृपया त्यस्तो नसोच्नु होला, तपाईँहरूका पनि दिनगन्ती सुरु हुन्छ। भूकम्पको बेलामा 2700 घर हामीले टहराहरू निर्माण गरेर वितरण गऱ्यौँ होइन। उहाँहरूको रोदन सुन्दाखेरि चाहिँ है कस्तो दुःख जस्तो लाग्थ्यो। अब अहिले फिल चाहिँ हामी पीडित जस्तो लाग्दैन, तर यसो गयो दारी काट्ने मेसिन छैन होइन, काइयो छैन, हुन्छ नि हरेक चिजहरू खोज्दाखेरि थाहा हुन्छ कि हामी पीडित भएका छौँ भन्ने क्या। अब लुगा फेर्न पनि छैन होइन। अब त्यो घटना घटेपछि हामी त अब बिहान चाहिँ एकजना यहाँ चिरञ्जीव वाग्ले भन्ने हाम्रो ज्येष्ठ बा बित्नु भएको थियो, उहाँको घरमा गएर आएको थियौँ। उही बिहान मर्निङ वाक गर्ने ड्रेसमा चप्पलको बरा हिँड्यो होइन। अब पहिलोचोटि मैले आफन्त लिँदै लुगा लगाएको छु र 3 दिनदेखि यही लुगा लगाइरहेको छु भने लुगा त फेरायो हुन्थेन भन्थ्यो एउटाले। अब फेरि लुगा छैन भन्न पनि अवस्था भएन नि त, बुवा आमाको त्यही हालत छ। त्यसो भनेपछि हेर्दा हेर्दै मान्छे पीडित हुँदो रहेछ होइन। यो भने फेरि मैले कुनै याचना गरेर सहयोग माग्न खोजे पनि होइन होइन। अब यी विभिन्न समूह चलाउनेहरूको क्युआर हाले जस्तो मेरो क्युआर कहीँ म हाल्दा पनि हाल्दिनँ, तर मैले भन्नु खोजेको मतलब चाहिँ जोसुकै मान्छे पनि पीडित हुँदो रहेछ। यो चाहिँ यसपालिको मेरो अनुभव हो होइन। हामीले कोभिडको बेलामा, लकडाउनको बेलामा, विविध खालका विपत्तिमा खानाका स्टेसनहरू बनाई बनाई होइन, गाडी खोजी खोजी, कोही रामेछाप, कोही दोलखा, कोही कहाँ, हामीले निर्वाचन क्षेत्र भक्तपुरमा त हेर्नु नि त यति धेरै हामीले सहयोग गरेका थियौँ होइन। आज जुन खालको यो पीडा छ, यो पीडाको बिचमा चाहिँ नि अब आश्रय नै पाउनु माग्ने कुरा त गाह्रो छैन, किनभने हामी सबै दाजुभाइ आफन्त साथीभाइ भएको हुनाले हामीलाई बस्न समस्या छैन, अस्थायी वासस्थान त भइहाल्छ। अब स्थायी वासस्थान त एउटा प्रक्रिया पछाडि होला होइन, अब 1-1.5 वर्ष 2 वर्ष कति लाग्ला। जे भए पनि पहिलोपटक हामी भ्यालीभित्रका मान्छे सामान्यतया कोठा नबस्ने र सामान्यतया होटलको भात नखाने भन्ने हो। अब हामी राजनीति गर्ने मान्छे त खाने पनि भयो, होटलमा पनि बस्ने भयो। नर्मल्ली मेरो बुवा आमाले सोध्ने हो भने उयो तीर्थ व्रत गएको बेला बाहेक नर्मल्ली होटलमा भात खाने चाहिँ हाम्रो त्यो होइन। अब हामी त्यो ठाउँमा पुगेका छौँ होइन। जहाँसम्म संसद विघटनको कुरा छ त त्यो त सुशीला कार्कीजीमाथि नै असङ्ख्य प्रश्न छ नि होइन। जेनजी पुस्ताले अब एकदम चाहिँ के अरे पुरानो पुस्तालाई परिवर्तन गर्ने भन्दाखेरि मेरो आमाभन्दा 2 वर्ष जेठी हुँदो रहेछ सुशीला कार्की, केपी ओलीभन्दा 1 वर्ष जेठो हुनेछ भनेपछि केपी ओलीलाई बा भनेकोमा उहाँलाई रिस उठ्ने थियो भने अहिले ठुलो आमालाई उहाँले प्रधानमन्त्री बनाउनु भएको छ होइन। अब रामेश्वर खनालदेखि कुलमानदेखि लिएर जो जो अहिले मन्त्री भए उनीहरू सबै जेनजीका चाहिँ ठुल्ठुला अङ्कलहरू नै हो, साना अङ्कलहरू पनि होइन होइन। र रामेश्वरजीले फेरि आज एउटा क्रान्तिकारी फैसला पनि सुनाउनु भयो होइन। अब उहाँहरू के भन्नुहुन्थ्यो भने अकुत सम्पत्ति भएका र भ्रष्टाचार नगरेका मान्छेहरूलाई प्रमोट गर्ने भन्नुहुन्थ्यो, उहाँले क्वार्टरमा बस्दिनँ भन्नु, क्वार्टरमा बस्दिनँ भन्नुको मतलब क्वार्टर बन्न लायकको घर छ उहाँको भन्ने बुझ्नु पऱ्यो। सेक्युरिटीदेखि लिएर आर्मी हुन्छ, पुलिस हुन्छ, होइन। मैले गाडी लिन भन्नुभयो, गाडी लिन भन्नुको मतलब तिनवटा गाडी त न्यूनतम चाहियो, एउटा आफूलाई चाहिन्छ, एउटा सेक्युरिटीलाई चाहिन्छ, एउटा फ्यामिलीलाई चाहिन्छ, होइन। म तलब खान्न भन्नुभयो, तलब खान्न भनेपछि के नै भए नि 1.5-2 लाख रुपियाँ त एउटा घरको खर्च हुन्छ मन्त्रीको घरको। भने पछाडि अब छानबिन त रामेश्वर खनालजीबाट गर्नु पऱ्यो नि त, हिजो अर्थ सचिव भएको होइन। अनि जेनजीहरूले चाहेका मान्छे आए त अब कुलमानजी होइन, नेपोटिजम भन्नुभएको छ, कुलमानजीको दाजुभाइको नाउँमा र भतिजाको नाममा लामा कन्स्ट्रक्सनदेखि लिएर हाइड्रो पावरलाई सप्लाई गर्ने चाहिँ नि विभिन्न खालका हार्डवेयर पसलदेखि लिएर बिजुलीको एमडी भएको बेलामा चाहिँ नि सेटिङका ठेक्कादेखि लिएर अनेक कुरा, अख्तियारमा 6-7वटा फाइल, सम्पत्ति शुद्धिकरणमा फाइल, संसदीय समितिमा फाइल। अब संसद विघटन भए पनि संसदीय समिति छ नि त, यसो कुरा त हिसाब दिनुपर्ने होला नि त, होइन। बालेन्द्रजीको सल्लाहकारजी आज मन्त्री हुनुभएको छ, गृहमन्त्री, उहाँको हिजो सर्वोच्च अदालतमा के रिट हाल्नु भएको रहेछ भन्दाखेरि चाहिँ गाईलाई काटेर खान पाउनुपर्छ भन्ने रिट हाल्नुभएको छ। हिन्दू राज्य राष्ट्रिय जनावर गाई, धार्मिक सहिष्णुता भड्काउने व्यक्ति गृहमन्त्री बनाउनु भयो, होइन। यी सबै कुरा त इतिहासले समीक्षा गर्ला नि त। हिजो केपी ओलीले संसद विघटन गर्दा त्यो बेठी गएर विकल्प असङ्ख्य विकल्प भएसम्म चाहिँ गर्न पाइँदैन भनेर त सुशीला कार्कीज्यूले नै यो अभियान चलाउनु भयो, होइन। यो सर्वोच्चको विषय फेरि पनि बन्ला, संवैधानिक इजलासले त्यो नजिरले फेरि पनि हेर्ला, फेरि पुराना दलहरू काहीँ बाधक भएको थियो र विधिको शासन कायम गरौँ, संसदीय प्रणालीलाई एकैचोटि कोल्याप्स नगरौँ, तपाईँले जे जे चाहनुहुन्छ त्यति बनाउँछ भने त पुरानो दल त हामीलाई वार्तामा राख पनि भन्नु गएन, होइन। जसरी जेनजीका भाइ बहिनीहरू 20-30 ग्रुप बनाएर जङ्गी अड्डामा झगडा गर्न गएर त्यहाँको एकजना जमदार साहबले अलि बलियो मोटो घाटो अलि आँटिलो जमदार साहबले जो त समय जेनजी हो ल आऊ 12-20 जना तिमीहरूको एकजना अध्यक्ष ल्यायो, भोलि बिहान टक्क मिटिङ गरेर को प्रधानमन्त्री बनाउने छलफल गरौँ भनेपछि एउटा प्रहरी जवान र एउटा सेनाको जवानलाई रिक्रुटको तालिममा लागि छनौट जुन ढङ्गले गरिदिन्थ्यो त्यसै गरी आज प्रधानमन्त्री सेनाले छानेको छ। यो लोकतन्त्र हो कि होइन? मन्त्रीहरू त्यसै गरी छनौट भएको छ। ल सुशीला कार्कीजीले त देशभरिका सोसियल मिडियाबाट कति 3400 भोट पाउनुभयो क्यारे, होइन? नेपाल सुन्दरी छनौट भएको हुन्छ नि, विभिन्न खालको चाहिँ क्याटेगोरीमा चाहिँ एउटा भोटिङ पब्लिक हेरिङ सिस्टम भने जस्तो पब्लिक भोटिङ सिस्टम पनि हुन्छ। ल सुशीला ठुले आमा त मिसेस नेपाल हुनुभयो 3400 भोट हालेर, होइन? अनि कुलमान काका र चाहिँ रामेश्वर काका त त्यो पनि भएको देखिएन, होइन? बालनजीको ऊ त त्यो पनि भएको देखिएन। ताँती लागेर कोही कसको पावर लाएर कोही कसको पावर लाएर चिफ साहबकोमा भेट्नको लागि चाहिँ ओहिरो छ। लोकतन्त्रमा त चिफ साहबले त एउटा जिम्मेवारी होला नि त, ओ प्रधानमन्त्री यता ओ मन्त्रीजी ए ल यहाँ बस होला है भन्ने खालको कस्तो लोकतन्त्र साथीले स्थापित गर्न खोज्या हो, होइन? यी असङ्ख्य प्रश्नहरू छन्। अब अहिले प्रारम्भमै धेरै कुरा नगरौँ, फागुनमा चुनाव आउँदैछ। अब एमाले काङ्ग्रेस लगायतका पुराना दलहरू सकियो होला शिथिल होला भन्ने नठानौँ। मौन हुनुको मतलब सकिएको होइन। धेरै साथीहरू चाहिँ परिस्थिति के हो के हो भनेर मौन भएका छन्। सबै दुस्साहसी हुँदैनन्, हामी जस्ता दुस्साहसी बोल्न थालेका छौँ। यो देश साहसले मात्रै बन्दैन, दुस्साहसले बन्ने भन्ने कुरा विश्वास छ। बढी भए मरिन्छ भनेर राजनीतिमा लागेको हो। मर्न चाहिँ जिन्दगी म यस वर्ष डराउँदैन, मृत्युको भय कहिले पनि बोकेर हिँड्दैन र मुलुकले सही दिशामा हिँड्छ र म हिँडेको बाटो ठिक छ भन्ने मान्यता बोकेर हिँड्छु। अहिले पनि मेरो विरुद्ध फेरि षड्यन्त्र गर्ने जुन खालको कुरा गर्दैछन् भने साथीहरूले चाहिँ तिम्रा हरेक षड्यन्त्र चाहिँ सामना गर्न तयार छु, च्यालेन्जै दिएको छु। र हामीले जे आरोप लगाएर हाम्रो घर जलायो छानबिन गर, आरोप लगाएर नवयुवाहरूलाई भ्रष्टाचारी बनाएर तिमीहरूको इन्फ्लुएन्स जुन भएको छ, मैले त भनेको छु तरबार बिचमा राख, छानबिन गर, तिमीले भनेकै मान्छे राख, सुशीला ठुली आमाले कसलाई राख्छिन् त्यही राख, अथवा को कोले भड्काएको छ तिमीहरूले भने मान्छे राख, पुष्टि भयो भने म काटिन तयार छु, पुष्टि भएन भने तिमीहरू काटिन तयार हुनुपर्छ भनेको छु। यतिको चुनौती चाहिँ रामेश्वर खनालले पनि दिन सकुन्, कुलमान घिसिङले पनि दिन सकुन्। त्यो अर्को साथी त म धेरै चिन्दिनँ, उहाँको बारेमा धेरै टिप्पणी नगरौँ। कमसेकम कुलमान घिसिङ र रामेश्वर खनाल चाहिँ यतिको चुनौती दिउँ ल, एकैचोटि फाइल चेक गरौँ उनीहरूको। हाम्रो पहिलो कुरा त अहिलेको भत्किएका संरचना पुनर्निर्माण गर्ने कुरा निकै ठुलो चुनौती छ। अहिले बनेका मन्त्रीहरू र अहिले बनेका प्रधानमन्त्रीहरू नै बस्ने ठाउँ नभएर भाडामा बस्नु पर्ला स्थिति आइसक्यो। सिंहदरबार जलाइएको छ, उहाँ अब गृह मन्त्रालयको भवनमा बस्नु पर्छ, संसद कहाँ बस्ने हो? संसद बस्नको लागि अब राष्ट्रिय सभा गृह खाली गर्ने हो कि त्यहाँ त अट्दैन, कमलादि प्रज्ञा भवन खाली गर्नुपर्ने अवस्था छ। त्यो अवस्थाबाट उहाँहरू कार्यभार सम्हाल्दै हुनुहुन्छ होइन। अब दोस्रो कुरा, हिजो हामीले दोष लाउन जति सजिलो थियो उहाँहरूलाई, अब आफै काम गर्नु त त्योभन्दा 100 गुणा साइबर फुटबल खेले जस्तो, कम्प्युटरमा फुटबल खेले जस्तो सजिलो त छैन। यी सबै कम्प्युटरमा फुटबल खेले भाइ बहिनीहरूले बनाएको सरकार भयो। रङ्गशालामा फुटबल खेल्न त बहुत गाह्रो छ, बहुत कठिन छ, त्यो कुरा त म सम्भव देख्दिनँ। अब तेस्रो कुरा, हरेक परिवर्तनको नेतृत्व र जिम्मेवारी नीति सिद्धान्त विचार बोकेका पार्टीले लिन्थे होइन। जनयुद्ध पछाडि माओवादीले त्यसको नेतृत्व लियो, हरेक टोल टोलमा माओवादी कार्यकर्ता थिए नि त धेर थोर। पञ्चायतकाल पछाडि वाम मोर्चा भन्थ्यौँ, अहिले हामी एमाले भयौँ। वाम मोर्चा र काङ्ग्रेसले हरेक जिम्मा लियो नि त, टोल टोलमा थियो नि त उनका मान्छेहरू होइन। शाही कालमा पनि ज्ञानेन्द्रले सपोर्ट गरी टोल टोलमा थियो नि त राप्रपा लगायतका मान्छेहरू। अब अहिले यो जेनजी भने त कहाँ कहाँ, यो त वायु जस्तो हावा जस्तो कहाँ छ कहाँ छ। ल जेनजीको नाममा आन्दोलन सफल भएको जुलुस पनि छैन, काहीँ होइन बत्ती पनि छैन, काहीँ रङ पनि छैन। भनेपछि अब यिनीहरूले चुनाव गर्ने कि नगर्ने भन्दा अब सायद त चुनाव गर्नै पर्ला, लोकतान्त्रिक विधि पद्धति मान्ने हो भने। चुनाव गर्दा राज्यको खर्चै हुने होला होइन, चुनाव गर्दा यही पुलिस परिचालन गर्नुपर्ने होला, यही पुलिसको जलाएका गाडी प्रयोग हुने होला, यही चौकी बनाउनु पर्ने होला। चुनावमा हिजो जति खर्च भएको थियो त्योभन्दा डबल खर्च हुने स्थिति म देख्छु। र चुनाव हुँदा राजनीतिक दलहरू चाहिँ सुतेर बस्ला त? ल सुशीला ठुलामा तपाईँ चुनाव जित्नुहोस्, हामी चाहिँ बाई बाई भन्छौँ त हामी। महेश बस्नेत यहीँ उठ्छ त, ल महेश बस्नेत विरुद्ध को उठ्ने आउनु त, को चाहिँ जेनजी नेतृत्व एकातिर, राजनीतिक नेतृत्व एकातिर भन्ने कुरा त यो मनको लड्डु घिसो खाने कुरा मात्रै हो होइन। त्यतिखेर पनि राजामा त्यही घमण्ड थियो, देशभरि घुम्न जाँदाखेरि सबैले निस्किँदाखेरि मैले त्यतिखेर भनेको थिएँ, कहिलेकाहीँ पशुपतिबाट लडेको बाँदर जात गयो भनेर गाउँतिर आउँथ्यो हामी बच्चा छँदा, अरे बाँदर आयो भनेपछि 500 हजार मान्छे चाहिँ हेर्न जान्थे पाखामा। अब बिचरा त्यो बाँदरको चेतना नभएर मात्रै, नत्र यहाँ गुन्डुमा त चुनाव जित्दो रहेछु भन्ने जस्तो लड्न आउँथ्यो होला। अब त्यो राजाको त्यतिखेरको भ्रमण पनि त्यही हो, अहिले यो जेन्जीको नाममा आएको जुलुस पनि त्यही हो। 62-63मा पाण्डु बजारको चोकमा 20,000को सामु यसरी भाषण गर्थ्यौँ, ओहो यी जनता सब मेरा प्रभाव लागेको जस्तो लाग्थ्यो। त्यसो 5 दिन पछाडि पार्टीले कार्यक्रम गर्दा त्यहाँ 2000 मान्छे पुऱ्याउनु पर्ने, धेरै मिहिनेत गर्नु पर्थ्यो। त्यही भएर यो त सकियो, एकादेशको कथा भइसक्यो। जेन्जीका जुन हिजो आउनेको 100 वर्ष पछाडि आउला, हाम्रा नातिको बेलामा आउला होइन। र उनका विरुद्ध पार्टी एक ठाउँ उभिनुपर्छ भन्ने मलाई लाग्दै लाग्दैन। फेरि पनि ठिक छ, पार्टीभित्र रहेका कमी कमजोरी केही छैन भने सच्याउनुपर्छ, किन हरेक जीवनमै कमजोरी हुन्छ नि। 5 वर्ष पछि भइदिए त म यो गर्दिनँ भने जस्तो लाग्छ पुरानो कुरा समीक्षा गर्दा होइन। 5 वर्ष अगाडि भए यस्तो ज्याकेट लाउँथिनँ, म अर्कै ज्याकेट लाउँथेँ होइन। ड्रेस त परिवर्तन हुन्छ भने जस्तो दलहरूले समय अनुकूल परिवर्तन गर्छन् र आउँदो चुनावमा फेरि पनि एमाले काङ्ग्रेसै आउने हो। अन्य दलहरूको भूमिका के हुन्छ त्यो अनुसार हेरौँला। रविजी जस्तो हामीले गाली गरेर स्थापित हुने कुरा छैन। एउटा भीमनिधि तिवारीको कविता छ क्या, एक जर सानो पानीले होइन मानव राज्य पाए जस्तो, विष भाङ खाए जस्तो, किन बन्छस् मदहोस जाबो त त खरे होस् भन्छ क्या। यस्ता खरे कहिले आउँछन् होइन, त्यो मदहोस हुन आवश्यक छैन। जेल फोडेर 14,000 कैदी निस्केपछि रविजीको सोसियल मिडिया क्रेज स्वाहा, सुमना श्रेष्ठ स्वाहा, अब को को स्वाहा हुने स्वाहा होइन। अब यी बालेनजी लगायत साथीहरूले जसले भिडियोहरू खेलेर उचालिरहेछन्, यी सबै टङ्क दाहालदेखि राजीव खतिदेखि यो कि ईशा माया भन्ने के भन्ने, अब यो भोग के के भन्ने, एउटा भाग्य कि नारायण कि के भन्ने, यी सबै स्वाहा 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 हुँदै जाने हो।